योएलको पुस्तक परिचय। योएलको अर्थ यहोवा परमेश्वर हुनुहुन्छ। पुरानो करारमा भएका अरू 12 व्यक्तिहरू जसका नाम योएल नै थिए मध्ये उनी होइन। योएल र प्रेरितको पुस्तक 2 अध्यायको 16 पदमा बाहेक उनको वर्णन अरू ठाउँमा पाइँदैन। उनको परिवारको विषयमा पनि त्यति उल्लेख नभएको कारण योएलको बारे धेरै जानकारी पाउन सकिएको छैन। योएलको पुस्तकको ऐतिहासिक घटनाका मितिका बारेमा कुनै संकेत पनि नभएकोले यस पुस्तक कहिले लेखियो र यो भविष्यवक्ताको सेवा कहिले भयो भन्ने बारे किटान गर्न सकिँदैन। उनको भविष्यवाणीले परमप्रभुको दिन भन्ने कुरामा जोड दिएको थियो। योएलको पुस्तक अध्याय 1। सलहहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिल्यै भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहहरूको बथानले छोडे ती ठूला ठूला सलहले खाए। जे ठूला ठूला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले। जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। हे मतवाला हो, जाग र रौ। हे सबै दाखमत पिउने हो, नयाँ दाखमतको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठेबाट खोसिएको छ। अनगन्ती संख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनका हाँगाहरू सेतै बनाइएको छ। आफ्नो तरुनी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि अर्घ बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्। जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ। नयाँ दाखमत सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हौ। हे दाखबारी लाउनेहरू हो, विलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेभाराको बोट सुक्यो। अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर।
हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखैको सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्ला मुनि चाउरिए, ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईमा पुकार गर्दछु, किनकि खुला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईलाई दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकिगए र आगोले वनका खर्कलाई भस्म पारेको छ। योएलको पुस्तक अध्याय 2। सलहहरूको हुल। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाऊ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ। त्यो नजिकै छ, अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन। पर्वतहरूमा प्रभात फैले झैँ एक ठूलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तो छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ। तिनीहरू युद्धका घोडचढीहरू झैँ कुद्दछन्। रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामा ती कुद्दछन्। झिझामिजाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आवाज झैँ लडाईँको निम्ति पंक्ति बाँधेको बलियो सेना झैँ। तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन्, हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्। तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारिकन प्रत्येक एउटै पंक्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्, प्रत्येक आफ्ना आफ्नै पंक्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारी शत्रुका रक्षकहरूभित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्दछन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैन। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आफ्नो हृदयलाई फटाओ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कनु। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? परमप्रभुको प्रत्युत्तर। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु। अनि त्यसको गन्ध त्यसको सडेको दुर्गन्ध माथि उठ्नेछ। निश्चय नै उहाँले ठूला ठूला काम गर्नुभएको छ। ए देश, नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठूला ठूला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराऊ, किनकि खुला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराका बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठूलो सलह, जवान सलह र अरू सलह, अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठूलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। परमप्रभुको दिन। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्।
ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँका मुसलाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। योएलको पुस्तक अध्याय 3। जाति जातिहरूको न्याय। ती दिनहरूमा र त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज उत्तराधिकारी इजरायलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमत पिउने गरे। अब ए टुरोस र सिदोन र पलिस्तीका सबै क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिँदछौ? यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खनाइदिनेछु, किनकि मेरा सुन र चाँदी र सबै असल असल चिजहरू तिमीहरूले आफ्ना मन्दिरहरूमा लगेका छौ। तिमीहरूले यहूदा र यरूशलेमका मानिसहरूलाई तिनीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रीकहरूका हातमा बेचेका छौ। हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खन्याइदिनेछु। म तिमीहरूका छोराछोरीहरूलाई यहूदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सबाका मानिसहरूलाई बेचिदिनेछन्, परमप्रभुले भन्नुभएको छ। जाति जातिहरूका बीचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हौ, योद्धाहरूलाई सुनाऊ, लडाईँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन्, म बलियो छु। हे चारैतिरका जाति जाति हो, चाँडो आऊ र तिमीहरू त्यहाँ एकसाथ भेला हौ। हे परमप्रभु, तपाईँका शूरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुरिउन् र यहोशापातको बेसीमा अघि बढुन्, किनकि त्यहीँ नै म चारैतिरका जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाओ, किनकि कटनीको समय भइसकेको छ। आओ दाखहरू कुल्च, किनकि दाखको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन्। उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनुहुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान, इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। परमेश्वरका मानिसहरूलाई आशिष। तब पवित्र पर्वत सियोनमा बास गर्ने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यरूशलेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिले आक्रमण गर्ने छैनन्। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ। यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तीमको उपत्यकालाई भिजाउनेछ। तर यहूदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले, जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहूदा सदा सर्वदाको निम्ति र यरूशलेम पुस्तौं पुस्तासम्म मानिसहरूका वासस्थान हुनेछन्। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन, सो म क्षमा गर्नेछु। परमप्रभु सियोनमा बास गर्नुहुन्छ।
आमोसको पुस्तक परिचय। आमोस नाउँको अर्थ बोझ बोक्ने। यो भविष्यवक्ताले 760 देखि 753 ईपूमा इजरायलको निम्ति भविष्यवाणी गरे। उनी पेशागत रूपमा भविष्यवक्ता थिएनन्। उनी ताकोको गोठालाहरूमध्ये एक थिए, 1 अध्यायको 1, तर यहूदाबाट गएर इजरायलमा, जसले भौतिक उन्नति र राजनैतिक उन्नतिको समयमा परमेश्वरलाई बिर्सेका थिए, जसको विरुद्ध परमेश्वरको न्यायको सन्देश बोल्न विशेष बोलावट पाएको थिए। इजरायल विरुद्धमा इजरायल अश्शूर देशको अधीनमा 722 ईपूमा आउनुभन्दा 40 वर्ष अघि आमोसले भविष्यवाणी गरे। उनको यो भविष्यवाणी धिक्कार तिनीहरूलाई जो सियोनमा सुखसित रहन्छन् त्यति मनपर्दो सन्देश थिएन, तर यो परमेश्वरको सन्देश थियो। अध्याय 1 देखि 2 मा 8 पटकको वचनमा परमेश्वरको न्यायको घोषणा, अध्याय 3 देखि 6 मा 3 उपदेशहरूबाट न्यायको व्याख्या, अध्याय 7 देखि 9 र 9 देखि 10 सम्म 5वटा दर्शनहरूबाट न्यायको सचित्र र 9 देखि 11 देखि 15 4 प्रतिज्ञाहरूबाट आशिषको प्रतिज्ञा गरिएको पाउँछौँ। आमोसको पुस्तक 1। टकोमा बस्ने गोठालाहरूमध्येका एकजना आमोसका वचन यहूदाका राजा उज्जिया र यहोआसका छोरा इजरायलका राजा यारोबामका पालामा भुइँचालोका 2 वर्षदेखि इजरायलको विषयमा तिनले देखेको कुरा यिनै हुन्। तिनले भने, परमप्रभु सियोनबाट गर्जनुहुन्छ र उहाँ यरूशलेमबाट गर्जनको चर्को आवाज गर्नुहुन्छ। गोठालाहरूका खर्कहरू र कर्मेलको टाकुरो सुक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कमा 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलादलाई फलामको दाँते घनले दाई गरेको हुनाले म हजाएलको घरमा आगो पठाइदिनेछु र त्यसले बेन-हददका किल्लाहरू भस्म पार्नेछ र म दमस्कसको मूल ढोका भाँचिदिनेछु। आवानको उपत्यकामा भएको राज्यलाई र बेत अदनमा राजदण्ड लिनेलाई सर्वनाश गर्नेछु। आरामका मानिसहरू निर्वासित भएर कीरमा जानेछन्, परमप्रभुले भन्नुहुन्छ। परमप्रभुले यसो भन्नुहुन्छ, गाजाका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिनलाई कैद गरेर लग्यो।
म गाजाका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। म अश्दोदको राजालाई र अस्कलोनको राजडण्डा लिनेलाई सर्वनाश पार्नेछु। म एक्रोनको विरुद्धमा मेरो हात उचाल्नेछु जबसम्म पलिस्तीहरू आखिरीसम्म मर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, टुरोसका तीन पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिएको हुनाले र दाजुभाइहरूले आपसमा बाँधेको करारको सम्झना नगरेकोले म टुरोसका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, एदोमका तीन पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सबै दयालाई रोकेर एउटा तरवार लिई आफ्ना भाइहरूलाई खेदेको हुनाले र त्यसको रिस निरन्तर दन्किरहेको र आफ्नो क्रोध सधैँसम्मको लागि चलिरहेकोले म तेमानमा आगो पठाइदिनेछु र त्यसले बोर्जाका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, अम्मोनका तीन पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले आफ्ना सात सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूका पेट तरवारले चिरेको हुनाले म रब्बाका पर्खालहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू त्यस लडाईँको दिनमा हो हल्लासँग त्यो प्रचण्ड आँधी बेहेरीको दिनमा भस्म पार्नेछ। त्यसको राजा निर्वासनमा जानेछ, त्यो र त्यसका अधिकारीहरू सबै, परमप्रभु भन्नुहुन्छ। आमोसको पुस्तक 2 पद। परमप्रभु यसो भन्नुहुन्छ, मोआबका तीन पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले अदोमको राजालाई हड्डीहरू जलाएर चुन बनाएको हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले किरियोतका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला ठूला युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका तीन पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेको हुनाले र उहाँका विधि पालन नगरेकोले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेको हुनाले म यहूदामा आगो पठाइदिनेछु र त्यसले यरूशलेमका किल्लाहरू भस्म पार्नेछ। इजरायलमाथि न्याय। परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका तीन पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोड जुत्तामा बेच्छन्। तिनीहरू गरिबहरूका टाउकोमाथि भूमिको धुलोमा गरेझैँ कुल्चन्छन् र पीडितहरूको न्यायलाई नामजोर गर्दछन्। बाबु र छोरो एउटै तरुनी कहाँ गएर मेरो पवित्र नाउँ बिटुलो पार्छन्। तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा सुत्छन्, जरिमाना स्वरूप पाएको दाखमद्य आफ्नो देवताको मन्दिरमा खान्छन्। मैले तिमीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिएँ, जसको अल्गाई देवदारहरूको र बल चाहिँ फ्ल्याटका रूखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिएँ। एमोरीहरूको देश दिनलाई मैले तिनीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोर्‍याएँ। त्यसबाहेक मैले तिमीहरूलाई छोराहरू मध्येबाट अगमवक्ताहरू र तिमीहरूका जवान मानिसहरूबाट नाजीरीहरू खडा गरेँ।
हे इजरायलका मानिस हो, के यो कुरा सत्य होइन? परमप्रभु भन्नुहुन्छ। तर तिमीहरूले नाजिरीहरूलाई दाखमद्य पिउन लायौ र अगमवक्ताहरूलाई अगमबानी नभन भनी आज्ञा दियौ। हेर त, अब म तिमीहरूलाई अन्न भरिएको गाडाले किचे झैँ किच्नेछु। वेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियाले आफ्नो बल प्रयोग गर्न सक्ने छैन। न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ, धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन। न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। आमोसको पुस्तक 3। इजरायलको विरुद्धमा साक्षीहरू बोलाइएका। हे इजरायलका मानिस हो, परमप्रभुले तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचन सुन। अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारका विरुद्धमा पृथ्वीका सबै परिवारहरू मध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु। यसै कारण तिमीहरूका सबै अधर्मका लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के शिकार नभए झाडीमा सिंह गर्जन्छन् र? केही फेला नपरिकन त्यो आफ्नो ओडारमा झ्यार्रझुर्र गर्छ र? के भुइँमा पासो नथापिकनै चरो त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धराप भुइँबाट माथि उछिटिन्छ र? कुनै सहरमा के तुरही फुकेपछि मानिसहरू डराउँदैनन् र? परमप्रभुले नपठाएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमबानी नबोली छोड्दैन र? अशोतका किल्लाहरू र मिश्र देशका किल्लाहरूलाई घोषणा गर। सामरियाका पहाडहरूमा तिमीहरू भेला हौ। त्यहाँभित्र भएको ठूलो खैला बैलालाई र त्यसका मानिसहरूका बीचमा भएको अत्याचारलाई हेर। परमप्रभु भन्नुहुन्छ, तिनीहरू ठिक काम गर्न जान्दैनन्। तिनीहरू लुट र डकैतीहरूका माल आफ्ना किल्लाहरूभित्र सञ्चय गर्छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा शत्रुले देशलाई चढाइ गर्नेछ, त्यसले तेरा गढीहरूलाई नाश गर्नेछ र तेरा किल्लाहरू लुट्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालाले सिंहको मुखबाट खुट्टाका दुई हड्डी अथवा कानको एक टुक्रा मात्र छुट्याउँछ, त्यसरी नै सामरियामा पलङको किनारमा र आफ्ना गद्दीमा कुनामा बस्ने इजरायलीहरू छुट्याइनेछन्। यो सुन र याकूबका घरानाको विरुद्धमा यो गवाही देऊ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, जुन दिनमा इजरायललाई त्यसका पापहरूका लागि दण्ड दिनेछु, म बेथेलका वेदीहरूलाई सर्वनाश गर्नेछु र वेदीका सिङहरू च्वाट्टै काटिएर भुइँमा खस्नेछन्। म हिउँदमा बस्ने निवासस्थान र गर्मीमा बस्ने निवासस्थान दुवै सर्वनाश गर्नेछु र हस्ती हातले सिँगारिएका घरहरू नष्ट हुनेछन् र भवनहरू भत्काइनेछन्, परमप्रभु भन्नुहुन्छ। आमोसको पुस्तक अध्याय 4। इजरायल परमेश्वरतिर फर्किन नआएका। हे सामरिया डाँडामा बस्ने बाशानका गाई हो, तिमी स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्दछौ र दरिद्रहरूलाई पेल्दछौ र आफ्ना लोग्नेहरूलाई भन्दछौ, हामीहरूलाई केही पिउनलाई ल्याइदिनुहोस्। तिमीहरू यो वचन सुन, परमप्रभु परमेश्वरले आफ्नो पवित्रद्वारा यो शपथ खानुभएको छ। हेर, समय निश्चय नै आउनेछ जब तिमीहरूलाई अङ्कुशले र तिमीहरूका बाँकी रहेकाहरूलाई बल्छीले समातेर लगिनेछन्। तिमीहरू हरेक जना पर्खालका गाधाहरूका बीचबाट भएर सोझै जानेछौ र तिमीहरू हेर्मोनतिर फ्याँकिनेछौ, परमप्रभु भन्नुहुन्छ। बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझै धेरै पाप गर। बिहानै पछि तिमीहरूका भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा आफ्नो आफ्नो दशांश ल्याऊ। खमीर हालेको रोटी धन्यवाद बलि चढाऊ र स्वेच्छा बलिका लागि धाक लगाउँदै हिँड। तिनको कारणले घमण्ड गर, किनकि तिमी इजरायली हौ। तिमीहरूलाई त्यसै गर्न मनपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले हरेक सहरहरूमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिए तापनि तिमीहरू मतिर फर्केर आएका छैनौ, परमप्रभु भन्नुहुन्छ। कटनी गर्ने समय अझै अरू 3 महिना बाँकी रहँदै मैले तिमीहरूका वर्षा रोकेँ। मैले एउटा नगरमा वर्षाको पानी पठाइदिएँ, तर अर्कोमा पठाइनँ। एउटा खेतमा पानी पर्यो, अर्कोमा केही पनि परेन र त्यो सुक्यो। मानिसहरू नगर नगर हुँदो पानीको लागि धर्मिँदै हिँडे, तर पिउनलाई यथेष्ट पाएन। तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले धेरैपल्ट तिमीहरूका बगैँचा र तिमीहरूका दाखबारीमा रोग र ढुसीद्वारा प्रहार गरेँ। तिमीहरूका नेभारा र भद्राक्षका रुखहरूलाई सलहहरूले सखाप पारे, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरेझैँ टुँडीहरू पठाएँ। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरवारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूका नाकसम्म भरिदिए, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूमध्ये कतिजनालाई सदोम र गमोरालाई जस्तै गरी ध्वस्त पारिदिए। तिमीहरू जलिरहेका आगोबाट झिकेको अगुल्टो जस्तै थियौ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे इजरायली हो, म तिमीहरूलाई यसो गर्नेछु, म यसो गर्न लागेको कारणले हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ, जसले पर्वतहरूको आकार बनाउँछ, बतास सृजना गर्छ, मानिसहरूलाई आफ्ना विचार प्रकट गर्छ, प्रभातलाई अँध्यारो पार्छ र पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा हिँड्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वरको उहाँको नाउँ नै हो। आमोसको पुस्तक अध्याय 5। विलाप र पश्चातापको आह्वान। हे इजरायलका घराना हो, तिमीहरूका विषयमा मैले गरेको यो विलाप सुन। कन्या केटी इजरायल फेरि कहिले नउठ्ने गरी लोटेकी छ। त्यो आफ्नै देशमा त्यागिएकी छ, त्यसलाई उठाउने कोही छैन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इजरायलको निम्ति 1000 जना बाहिर निस्कन्छन्, त्यसमा 100 मात्र रहन्छन्। 100 जना बाहिर निस्किनेका 10 जना मात्र बाँच्नेछन्। इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच। बेथेललाई नखोज, गिलगाललाई नजाऊ, बेर्शेबामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केही हुनेछ। परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ। किरकिटी र मृगशिरी तारा समूहलाई सृजनुहुने र घोर अन्धकारलाई प्रभातकालको उज्यालो परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। उहाँले बलियाको विरुद्ध एक्कासी सर्वनाश ल्याउनुहुन्छ, र किल्लाबन्दी गरिएको सहर नाश गर्नुहुन्छ। न्यायालयमा बसेर हप्काउनेलाई तिमीहरू घृणा गर्छौ र सत्य बोल्नेलाई पनि तिमीहरू घृणा गर्छौ। तिमीहरू कंकालीलाई कुल्चाउँछौ र अन्न दिन तिमीहरूलाई करकाप गर्दछौ। यसै कारण ढुङ्गाका ठूला ठूला घरहरू तिमीहरूले बनाए तापनि तिमीहरू तिनमा बस्ने छैनौ। तिमीहरूले लहलाउँदो दागबरी लगाए तापनि तिमीहरूले तिनका दागमध्ये पिउने छैनौ। किनकि म जान्दछु तिमीहरूका दोषहरू कति धेरै छन् र तिमीहरूका पाप कति ठूला छन्। तिमीहरू धर्मात्माहरूलाई सताउँदछौ र घुस लिन्छौ, न्यायालयमा गरिबहरूलाई न्यायदेखि वञ्चित गर्छौ। यसै कारण बुद्धिमान मानिस यस्तो समयमा चुप लागिरहन्छ, किनकि समय खराब छ। भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहौ। तब तिमीहरूले भनेझैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। खराबीलाई घृणा, भलाइलाई प्रेम गर। न्यायालयमा न्याय कायम राख। सायद सर्वशक्तिमान परमप्रभु परमेश्वरले योसेफका बाँचेकाहरूमाथि कृपा गर्नुहुनेछ। यसकारण परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै सडकहरूमा रुवाबासी हुनेछ र हरेक चोकमा तिमीहरूले हाय हाय गर्नेछन्। किसानहरू विलाप गर्न र मलामीहरू शोक गर्न बोलाइनेछन्। सबै दागबारीहरूमा रुवाबासी हुनेछ, किनकि म तिमीहरूका बीचबाट भएर जानेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुको दिन। धिक्कार तिमीहरूलाई जो परमप्रभुको दिनमा अति इच्छा गर्दछौ। परमप्रभुका दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भुजसित भालुसित पेट भए जस्तै अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन, तर अन्धकार हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पष्ट अन्धकार। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म रहन सक्दिनँ। तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेल बलिमाथि पनि म परवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख। म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न। तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। इजरायलका मानिस हो, के तिमीहरूले उजाड स्थानमाथि 40 वर्षसम्म मलाई पशु बलि र भेटीहरू चढायौ र? तिमीहरूले आफ्नै निम्ति बनाएका राजाको तम्बु, तिमीहरूका मूर्तिहरूको थान र तिमीहरूको तारादेव उठाएका छौ। यसकारण दमस्कदेखि पनि पारी म तिमीहरूलाई निर्वासनमा पठाइदिनेछु, परमप्रभु भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमेश्वर हो। आमोसको पुस्तक अध्याय 6। आत्मसन्तुष्ट भएकाहरूलाई धिक्कार। धिक्कार तिमीहरूलाई जो सियोनमा निर्धक्कसित रहन्छौ र तिमीहरूलाई जो सामरियाको डाँडामा आफू सुरक्षित ठान्छौ। तिमीहरू प्रथम जातिका ख्याति प्राप्त भएका मानिसहरू, जससँग इजरायलका मानिसहरू आउँछन्। कलनेहमा गएर त्यहाँ हेर, त्यहाँबाट महान हमातमा जाऊ, त्यसपछि पलिस्तीहरूको गातमा जाऊ। के ती राज्यहरूभन्दा तिमीहरू असल छौ र? के तिनीहरूको भूमि तिमीहरूको भन्दा ठूलो छ र? तिमीहरू दुःखको दिन पन्छ्याउँछौ, त्रासको राज्य नजिक ल्याउँछौ। तिमीहरू हस्तीहाडले जडेका पलङमा सुत्छौ र आफ्ना आफ्ना गद्दीहरूमा लम्पसार पर्छौ र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ। तिमीहरू दाऊदले झैँ वीणा बजाउँछौ र सङ्गीतका बाजाहरूमा तत्कालै धुन रच्छौ। तिमीहरू ठूला ठूला कचेरामा दाखमद्य पिउँछौ र सर्वोत्तम तेल लगाउँदछौ।
तर योसेफको विनाशमा केही अफसोस गर्दैनौ। यसकारण निर्वासनमा जानेहरूमध्ये तिमीहरू पहिला हुनेछौ र तिमीहरूका भोज र मोजमजा समाप्त हुनेछन्। इजरायलको घमण्ड परमप्रभुले घृणा गर्नुभएको। परमप्रभु परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, म याकूबको घमण्डलाई घृणा गर्छु र त्यसका किल्लाहरूलाई तुच्छ ठान्छु। म यसमा भएका सबै कुरा समेत यस सहरलाई शत्रुको हातमा सुम्पिदिनेछु। यदि एउटा घरमा 10 जना मानिस बाँकी रहेका छन् भने तिनीहरू पनि मर्नेछन्। जब कसैको कुटुम्बले जसले लासहरू जलाउनेछन् घरभित्रबाट लास निकाल्न भनी आएर त्यहाँ लुकेकालाई तिमीसित अझ अरू कोही छ भनी सोध्छ, अनि उसले जवाब दिन्छ, अह छैन। तब त्यसले भन्नेछन्, चुप लाग, हामीले प्रभुको नाउँ लिनु हुँदैन, किनकि परमप्रभुले आज्ञा गर्नुभएको छ र उहाँले ठूलो घर टुक्रै टुक्रा र सानो घर धुलो पिठो पार्नुहुनेछ। के घोडाहरू चट्टानहरूका भिरालामा दगुर्छन्? के कसैले त्यहाँ गोरु जोत्छ? तर तिमीहरूले त न्यायलाई विष र धार्मिकताका फललाई तितोपन बनाएका छौ। तिमीहरू जसले लो-देबारको पराजयमा आनन्द मनाउँछौ र भन्छौ कि हामीले आफ्नै बलले कर्नेम लिएनौँ। हे इजरायलका घराना हो, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूका विरुद्धमा एउटा यस्तो जाति सुर्याउनेछु जसले तिमीहरूलाई लेबो हमातदेखि लिएर अराबाको उपत्यकासम्म अत्याचार गर्नेछ। आमोसको पुस्तक अध्याय 7। सलह, आगो र साहुल। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो। राजाका हिस्साका कटानी भइसकेपछि र दोस्रो बलि आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। जब तिनीहरूले भूमिको बालीनाली सखाप पारे, तब मैले भने, हे परमप्रभु परमेश्वर, क्षमा गर्नुहोस्। याकूब कसरी बाँच्न सक्छन्, किनकि तिनी त साह्रै साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो। यसो हुने छैन, परमप्रभुले भन्नुभयो। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो। आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनुभयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्। याकूब कसरी खडा रहन सक्छन्, किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो। यसो हुने छैन, परमप्रभु परमेश्वरले भन्नुभयो। उहाँले मलाई यही देखाउनुभयो। साहुल लगाएर ठिक बनाएको भित्तानिर आफ्नो हातमा साहुल लिएर परमप्रभु उभिरहनु भएको रहेछ। परमप्रभुले मलाई भन्नुभयो, आमोस, तँ के देख्दैछस्? मैले जवाफ दिएँ, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म तेरो प्रजा इजरायलको बीचमा एउटा साहुल लगाइरहेछु। म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसहाकका अग्ला अग्ला ठाउँहरू सर्वनाश गरिनेछन् र इजरायलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरवार लिएर यारोबामका घरानाको विरुद्धमा खडा हुनेछु। आमोस र अमस्याह। तब बेथेलका पुजारी अमस्याहले इजरायलका राजा यारोबाम कहाँ समाचार वाहकलाई यसो भनेर पठाए, इजरायलका घरानाको बीचमा आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसको सबै कुरा खप्न सक्दैन, किनकि आमोसले त्यो भनिरहेछ, यारोबाम तरवारद्वारा मरिनेछन् र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याहले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहूदामा जाऊ र त्यहीँ रोटी खाऊ अनि आफ्नो अगमवाणी कह।
बेथेलमा फेरि कहिले अगमबानी नकह, किनभने यो त राजाको शरणस्थान र राजाको मन्दिर हो। आमोसले अमस्याहलाई यो जवाफ दिए, म त अगमवक्ता थिइनँ र अगमवक्ताको छोरो पनि होइन, तर म एउटा गोठालो र अन्जीरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परमप्रभुले मलाई भेडा बाख्रा चराउनुबाट बोलाउनु भयो र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इजरायललाई अगमबानी कह। यसैले अब परमप्रभुको वचन सुन, तिमी भन्छौ इजरायलको विरुद्धमा अगमबानी नकह, इसहाकका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिम्री स्वास्नी सहरमा एउटी वेश्या हुनेछ, तिम्रा छोराछोरीहरू तरवारले काटिनेछन्, तिम्रो देश नापिनेछ र बाँडिनेछ। तिमी आफै चाहिँ एउटा मूर्तिपूजक देशमा मर्नेछौ र इजरायली चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ। आमोसको पुस्तक अध्याय 8। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, पाकेको फलले भरिएको एउटा डालो। उहाँले मलाई सोध्नुभयो, आमोस त के देख्छस्? अनि मैले जवाफ दिएँ, पाकेको फलको भरिएको एउटा डालो। तब परमप्रभुले मलाई भन्नुभयो, मेरो प्रजा इजरायलको लागि समय पुरा भएको छ, म अब तिनीहरूलाई छोड्ने छैन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिवर्तित हुनेछन्, लासहरू चारैतिर फैलिनेछ। चुप लाग। हे कलाङ्गीहरूलाई खुट्टाले कुल्चनेहरू र देशका गरिबहरूलाई हटाउने हो, सुन। तिमीहरू जसले भन्छौ, औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौँ, अनि सबात कहिले समाप्त हुन्छ र हामी गहुँ बेच्न सकौँ, माना सानो र ढग्गारो बनाई झुटो तराजु चलाएर ठग्न सकौँला, गरिबलाई रुपियाँमा र दरिद्रलाई एक जोड जुत्तामा किन्न सकौँला, कसिङ्गर सहित गहुँ बेच्न सकौँला। याकुबको गर्भमा परमप्रभुले यसो भनेर शपथ खानुभएको थियो, म तिमीहरूले गरेको कुनै पनि कामलाई कहिल्यै बिर्सने छैन। के यसैको कारण जमिन काम्ने छैन र त्यसमा बस्ने सबैले विलाप गर्ने छैनन् र? सम्पूर्ण देश नील नदी झैँ बढ्नेछ र मिश्रको नदी ओर्लेर घटे झैँ घटेर जानेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ्रा लाउन र कपाल खौरन लगाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याउने छु, त्यसको अन्त्य तितो हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्न तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मिँदै हिँड्नेछन्, तर तिमीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। सामरियाको शर्मको नाउँमा शपथ खाने अथवा हे दान तेरो देवता जीवित भएझैँ, हे बेर्शेबाको देवता जीवित भएझैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिले उठ्ने छैनन्। आमोसको पुस्तक अध्याय 9। इजरायलको सर्वनाश। मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहनु भएको देखेँ र उहाँले मलाई भन्नुभयो, खम्बाका टुप्पा टुप्पा हिर्का र साँगरहरू हल्लिउन्, सबै मानिसहरूका शिरहरू काटिदे र बचेकाहरूलाई चाहिँ म तरवारले मार्नेछु। एउटै पनि भाग्न पाउने छैन, एउटै पनि उम्कन पाउने छैन। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिमीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछु। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिमीहरूलाई उँधो तानेर झार्नेछु।
तिनीहरू कर्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आफ्ना आफ्ना शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरवारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन, तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले पृथ्वीलाई छुनुहुँदा त्यो पग्लन्छ र त्यसमा हुने सबैले विलाप गर्छन् र सारा देश नील नदी झैँ बढ्छ अनि मिश्रको नदी झैँ घट्छ। उहाँ जसले आकाशमाथि आफ्नो वासस्थान बनाउनुहुन्छ र पृथ्वीमा यसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जीवनभरि खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। के तिमी इजरायलीहरू होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ। के मैले इजरायललाई मिश्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि र अरामीहरूलाई कीरदेखि निकालेर ल्याएको होइन र? परमप्रभुको नजर दुष्ट राज्यमाथि परेको छ। म त्यसलाई पृथ्वीदेखि नाश गर्नेछु। तापनि याकूबको घरानालाई म बिल्कुलै सर्वनाश गर्ने छैन। परमप्रभु भन्नुहुन्छ, म आज्ञा गर्नेछु र इजरायलको घरानालाई समस्त जातिहरूका बीचमा अन्न नाङ्लोमा निफने झैँ म चाल्नेछु र एउटा सानो ढुङ्गाको टुक्रा पनि भुइँमा खस्ने छैन। विपत्ति हामीमाथि आइपर्ने छैन, न त हामीलाई त्यसले भेट्नेछ भन्ने मेरो प्रज्ञा मध्येका सबै पापीहरू तरवारले मारिनेछन्। इजरायलको पुनर्स्थापना। त्यस दिन म दाऊदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमद्य चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बहनेछ। म मेरो निर्वासनमा गएका प्रजा इजरायललाई फर्काएर ल्याउनेछु। ध्वस्त भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारीमा लगाएर तिनका दाखमद्य पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इजरायलीहरूलाई तिनीहरूकै देशमा कहिले नउक्लिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ।